हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ ल्यान्ड मेजरमेन्ट सिस्टम चाहिँ कसरी इजिली याद गर्ने, नेपालको ल्यान्ड मेजरमेन्ट सिस्टम यानि कि रोपनी, आना, पैसा, दाम, बिग्गा, कट्ठा चाहिँ यो चाहिँ कसरी याद गर्ने भन्ने विषयमा चाहिँ मैले स्क्वायर फिटमा र मिटर स्क्वायरमा चाहिँ कसरी याद राख्ने हैन भन्ने विषयमा चाहिँ मैले तपाईहरुलाई चाहिँ आज चाहिँ सजिलो तरिका एउटा लिएर आएको छु। त्यसैले कृपया चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, नभए चाहिँ तपाईहरुलाई कन्फ्युजन हुन सक्छ। त्यसैले चाहिँ अब ल है त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो चाहिँ मैले भन्न खोजेको सजिलो तरिका चाहिँ के हो भन्दाखेरि तपाईहरुले चाहिँ केही पनि याद गर्नु पर्दैन। यसमा विशेष याद गर्ने भनेको यही दुईटा मात्र हो कि एक आना भनेको एक आना बराबर चाहिँ 342.25 स्क्वायर फिट यानि कि 342.25 स्क्वायर फिट भनेर सम्झिनुपर्छ र एक धुर भनेको चाहिँ 182.25 स्क्वायर फिट भनेर हामीले सम्झिनुपर्छ। यो दुईटा मात्र सम्झिनु भयो भने तपाईँले चाहिँ जस्तोसुकै तराईको कन्भर्जन हुन्छ हैन, ल्यान्ड कन्भर्जन अथवा यो काठमाडौँतिरको ल्यान्ड कन्भर्जन यानि कि काठमाडौँतिरको रोपनी, आना, पैसा दाममा हुने गर्छ भने चाहिँ हाम्रो तराईतिरको चाहिँ बिघा, कट्ठा, धुरमा हुने गर्दछ हैन। यो कन्भर्जनलाई चाहिँ तपाईँले कसरी याद राख्न सक्नुहुनेछ हैन। अब तपाईँहरूले चाहिँ अब मानौ कि तपाईँहरूलाई चाहिँ एक रोपनी बराबर चाहिँ कति स्क्वायर फिट हुन्छ भन्ने चाहियो रे हैन। मैले भनेअनुसार चाहिँ तपाईँले मानौ यति एक आना बराबर 342.25 स्क्वायर फिट सम्झिनु भयो र एक धुर बराबर चाहिँ 142.25 82.25 स्क्वायर फिट सम्झिनु भयो भने चाहिँ तपाईँले कसरी वान रोपनी बराबर चाहिँ तपाईँले कति स्क्वायर फिट हुन्छ कसरी पत्ता लगाउने भन्ने कुरो चाहिँ मैले भन्छु है पहिला है। तपाईँले यति कुरो चाहिँ यो यिनीहरू पनि याद गर्नु होला। यो त तपाईँहरूले याद पनि नगरे पनि हुन्छ, दुई तिनचोटि तपाईँले यही पढ्नुभयो भने पनि तपाईँलाई याद हुन्छ के। मेन याद गर्नुपर्ने भन्ने कुरो चाहिँ के हो भन्दाखेरि यही याद गर्नुपर्ने हुन्छ के। तपाईँको एक आना बराबर कति हुन्छ स्क्वायर फिट र एक धुर बराबर कति स्क्वायर फिट, यति दुईटा मात्रै तपाईँलाई याद छ भने पनि तपाईँले सबै गर्न सक्नुहुन्छ के। जस्तै कि अब एक रोपनी बराबर 16 आना, तपाईँले त्यो पढ्दाखेरि पनि थाहा हुन्छ, यो त नर्मल मान्छेलाई पनि थाहा हुन्छ हैन। एक रोपनी बराबर 16 आना, त्यो चाहिँ यादै गर्नु होला, याद त गर्नु पर्दैन। यो तपाईँले दुईचोटि पढ्नुभयो भने म्याक्सिमम् दुई तिनचोटि पढ्नुभयो भने तपाईँलाई आफै याद हुन्छ। यति कुरा मैले यहाँ लेखेको कुरोहरू, एक रोपनी बराबर कति हुन्छ हाम्रो 16 आना हुन्छ, एक आना बराबर कति हुन्छ 4 पैसा हुन्छ, एक पैसा बराबर कति हुन्छ 4 दाम, अनि एक बिघा बराबर 20 कट्ठा, एक कट्ठा बराबर कति हुन्छ 20 धुर हुन्छ हैन। अब यति कुरा मात्र याद गऱ्यो भने तपाईँको कन्भर्जनै सक्यो के। अब मानौ तपाईँले जेमा निकाल्नु छ तपाईँले निकाल्न सक्नुहुन्छ कि इजिली। स्क्वायर फिट, अब तपाईँलाई चाहिँ मानौ स्क्वायर फिटमा कसैले तपाईँलाई के सोध्यो भन्दाखेरि चाहिँ हैन, मानौ कि तपाईँलाई चाहिँ कसैले एक रोपनी बराबर कति स्क्वायर फिट हुन्छ भनेर भनिदियो भने तपाईँले त सिम्पली तपाईँलाई एक रोपनी बराबर त कति थाहा छ, एक रोपनी बराबर चाहिँ तपाईँलाई कति थाहा छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, एक रोपनी बराबर तपाईँलाई कति थाहा छ 16 आना हुन्छ भनेर थाहा छ। अब 16 आना हुन्छ भनेर थाहा भएपछि अब तपाईँले त सिम्पली के गर्न सक्नुहुन्छ, 16 इन्टु हामीले एक आना बराबर त 342.25 स्क्वायर फिट थाहा छ, त्यसो भए त्यसलाई 342.25 स्क्वायर फिट गरेर तपाईँले सिधै क्यालकुलेटरमा गरेर देखाइदिन सक्नुहुने, भनिदिन सक्नुहुनेछ कि 16 इन्टु 342.25 स्क्वायर फिट। हेर्नुहोस् 500 कति हुने भयो, 5476 स्क्वायर फिट हुन्छ हैन। एउटा इन्जिनियर भएपछि हैन, एज अ इन्जिनियर तपाईँले चाहिँ कन्भर्जन जान्नै पर्ने हुन्छ क्या। त्यसको त्यो कन्भर्जन त अब सबै त घोकेर हाम्रो साध्यै हुँदैन। अब एक रोपनी बराबर कति स्क्वायर फिट, अनि एक आना बराबर कति स्क्वायर फिट सबै घोक्न थाल्यो भने त तपाईँले त सब कन्फ्युजन भएर बिर्सिनुहुन्छ कि। एक पैसा बराबर कति स्क्वायर फिट त्यो सम्झेर साध्य पनि छैन, कति मिटर स्क्वायर त्यो पनि तपाईँले सम्झिन एकदमै गाह्रो हुन्छ हैन। अनि आजको मैले तरिकाले भन्यो भने तपाईँले चाहिँ लाइफ टाइम सम्झिन सक्नुहुन्छ कि। तपाईँले दुईवटा मात्र सम्झिने हो, दुईवटा त तपाईँले सम्झिन सकिहाल्नुहुन्छ, यिनीहरू त तपाईँहरूले चाहिँ नसम्झे पनि याद हुन्छ क्या है। अब एक आना बराबर यति मात्र याद गर्यो भने हेर्नुहोस् कति सजिलोले एक रोपनी बराबर कति हो त 5476 स्क्वायर फिट हामीले इजिली भन्न सक्यौँ। अब यसैलाई तपाईँले मिटर स्क्वायर कति हुन्छ भन्दाखेरि भन्यो अरे मिटर स्क्वायरमा मलाई भन्नु पऱ्यो अरे एक रोपनी बराबर मलाई कति के थाहा छ 16 आना मलाई थाहा छ, ठिक छ। मैले यसरी गर्ने कसरी निकाल्छु, एक रोपनी बराबर मेरो 16 आना हुन्छ। ल 16 इन्टु मैले के गर्छु, 16 इन्टु 342.25, हेर्नुहोस् 342 पोइन्ट हेर्न सक्नुहुन्छ 342.25 square feet, 2525 square feet is equal to गर्दै मैले तपाईँको स्क्वायर फिटमा आयो। अब हामीलाई के बुझ्नुपर्छ एउटा कुरो अझै भन्दाखेरि चाहिँ हाम्रो एक फिट बराबर चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 0.3048 मिटर हुन्छ हैन।
अब स्क्वायर फिट भन्नाले त फिट इन्टु फिट हो, यानि कि फिट स्क्वायर हो होइन त। अनि त्यसो भए के गर्ने, स्क्वायर फिटमा त हामीलाई थाहा छ 5476 हुन्छ भनेर। 5476 हुन्छ भने त्यसैलाई मैले दुईचोटि 0.3048 ले मल्टिप्लाई गर्छु, 3048 इन्टु 0.3048 ले मल्टिप्लाई गर्छु भने मैले मिटर स्क्वायरमा इजिली पाउँछु कि कति हुन्छ। एक रोपनी बराबर मैले अब कति लेख्न सक्छु, एक रोपनी बराबर 508.74 मिटर स्क्वायर भनेर इजिली मैले लेख्न सक्छु क्या है। त्यसै गरी अब तपाईँलाई चाहिँ एक आना बराबर चाहिँ कति मिटर स्क्वायर चाहियो अरे होइन। एक आना बराबर हामीलाई कति थाहा छ, 342.25 कति हुन्छ हाम्रो स्क्वायर फिट हुन्छ, हामीलाई थाहा छ। त्यसो भए त्यसलाई सिम्पली हामीले त एक फिट बराबर त हामीलाई थाहा छ 0.3048 मिटर हो। त्यसैलाई मैले अब यो त स्क्वायर फिट छ यानि कि फिट स्क्वायर, त्यसलाई मैले दुईचोटि मल्टिप्लाई गरिदिएँ भने सकिएन र 3048 इन्टु 0.3048। अब भन्नुहोस् त, अब याद गरिराख्नु पर्यो त हामीलाई मिटर स्क्वायर परेन, सिप एउटा याद गरे पुग्यो कि 342.25 into 0.3048 into 0.3048, हेर्नुहोस् 31.79 स्क्वायर मिटर स्क्वायर हामीले यसरी लेख्न सक्यौँ इजिली। यसै गरी तपाईँले चाहिँ इजिली अब मानव तपाईँलाई चाहिँ एक पैसा बराबर कति स्क्वायर फिट कसैले भनिदियो भने तपाईँलाई चाहिँ के हुन्छ, अब हेर्नुहोस् है, एक पैसा बराबर कति स्क्वायर फिट हुन्छ भन्दाखेरि चाहिँ हामीले के भन्छौँ, एक आना बराबर हामीलाई थाहा छ, एक आना बराबर 4 पैसा आउँछ, यानि कि एक आना बराबर के हुन्छ हाम्रो 4 पैसा होइन। एक आना बराबर हाम्रो 4 पैसा हुने भयो भने एक आना भनेको हाम्रो 342.25 स्क्वायर फिट होइन। अब 4 पैसा भन्यो, एक पैसा बराबर कति भनेको छ हामीलाई होइन। अब एक पैसा भनेको चाहिँ कति हुने, यता तल डिभाइड बाई 4 हुने भयो। एक पैसाबाट कति स्क्वायर फिट हुने भयो, यसरी हामीले निकाल्न सक्छौँ कि इजिली। 25 हेर्नुहोस्, डिभाइड बाई 4 गर्दा 85.56 के आउने भयो हाम्रो स्क्वायर फिट आउने भयो एक पैसा बराबर। त्यसै गरी मिटर स्क्वायरमा भन्नु पऱ्यो, तपाईँले सम्झिराख्नु परेन क्या, मिटर स्क्वायरमा भन्यो के गर्ने, स्क्वायर फिट हो 56 into 0.3048 into 0.3048, यति गरेपछि तपाईँले इजिली आएन त। हेर्नुहोस् 0.3048 इन्टु 0.3048, हेर्नुहोस् 7.95 मिटर स्क्वायर हामीले यसरी इजिली लेख्न सक्छौँ। यसै गरी तपाईँले चाहिँ अब दामको पनि निकाल्न सक्नुहुनेछ होइन। अब कसैले तपाईँलाई चाहिँ एक दाम बराबर कति स्क्वायर फिट हुन्छ भनेर भनिदिँदाखेरि त अब तपाईँलाई त थाहा हुन्छ, एक आना बराबर त हाम्रो 4 पैसा आउँछ, एक पैसा बराबर हाम्रो 4 दाम हुन्छ, यानि कि कति लेख्नु, एक आना बराबर हाम्रो कति दाम हुने भयो, 16 दाम हुने भयो, यानि कि 342.25 स्क्वायर फिट। एक आना हुने भनेको त हाम्रो 342.25 स्क्वायर फिट हो। 342.25 स्क्वायर फिटलाई तपाईँले डिभाइड बाई 16 गर्नुभयो भने होइन, डिभाइड बाई 16 गर्नुभयो भने तपाईँको डाइरेक्टै एक दाम बराबर कति त्यो आइहाल्छ होइन। अब मिटर स्क्वायरमा चाहियो इन्टु 0.3048 गरिदिनुहोस्, किनकि एक फिट बराबर हाम्रो 0.3048 हुन्छ होइन। इजिली चाहिँ तपाईँले क्यालकुलेटरमै गरेर यसरी प्रोसेसै गरेर देखाउनु पर्ने भन्ने छैन होइन, तपाईँले चाहिँ क्यालकुलेटरमै गरेर कसैलाई भन्न सक्नुहुनेछ होइन। अब यसै गरी अब तपाईँलाई चाहिँ बिघा कट्ठाको आयो भने चाहिँ पनि हामीले त्यही गर्न सक्छौँ होइन। के गर्न सक्छौँ भन्दाखेरि हामीलाई के थाहा छ, एक बिघा बराबर चाहिँ हाम्रो 20 कट्ठा हुन्छ होइन। एक कट्ठा बराबर हाम्रो कति हुन्छ, 20 धुर हुन्छ भने एक धुर बराबर तपाईँले कति याद गर्नु पर्यो, 182.25, यानि कि 182.25 स्क्वायर फिट हुन्छ भनेर चाहिँ सम्झिनु पर्यो। त्यसै गरी नै अब तपाईँलाई कसैले के भनिदियो भन्दाखेरि चाहिँ एक कट्ठामा चाहिँ कति स्क्वायर फिट हुन्छ भनेर तपाईँलाई सोधिदियो अरे होइन। तपाईँले के भयो अब त्यतिखेर अब एज ए इन्जिनियर भन्न नसक्नु भने त एकदमै लाजको कुरो हुन्छ। त्यही भएर चाहिँ तपाईँले यो दुइटा चाहिँ याद गर्नु होला, लाइफ टाइम नै युज हुन्छ होइन। अब मानौ कि तपाईँलाई कसैले एक कट्ठा भनेको कति कति धुर हुन्छ भनेर चाहिँ हामीले तपाईँलाई सोध्नुभयो भने तपाईँलाई के थाहा हुन्छ, एक कट्ठा भनेको त मेरो 20 धुर हो होइन। एक कट्ठा बराबर भनेको मेरो 20 धुर हो भने मेरो एक धुर भनेको कति हो त, 182.25 स्क्वायर फिट हुन्छ। 20 इन्टु तपाईँले के गर्नुहुन्छ, एक कट्ठा भनेको 20 धुर हो, एक धुर बराबर हामीलाई थाहा छ 182.25 स्क्वायर फिट, यानि कि 182.25 स्क्वायर फिट होइन। स्क्वायर फिट भनेर हामीलाई थाहा छ। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ, 20 इन्टु 182.25 स्क्वायर फिट। हेर्नुहोस् 3645 कति आयो हाम्रो स्क्वायर फिट, तपाईँले इजिली भन्न सक्नुभयो होइन।
क्यालकुलेटरमा गरेर क्यालकुलेटरमा सिम्पली तपाईँलाई यति थाहा छ 182.25 स्क्वायर फिट हुन्छ भने सिम्पली क्यालकुलेटरमा गर्न सक्नुभयो। एक कट्ठा भने यति स्क्वायर फिट, अब मिटर स्क्वायरमा भन्नु पऱ्यो, तपाईँले घोकिराख्नु पऱ्यो त परेन नि। सिम्पली के गर्नुहुन्छ, स्क्वायर फिट भनेको एक फिट भनेको त हाम्रो 0.3048 मिटर हो होइन। त्यसैलाई चाहिँ स्क्वायर फिट भन्नाले त हाम्रो त डबल दुईचोटि भन्यो होइन, 0.3048 दुईवटा फिट, 0.3048 इन्टु 0.3048 तपाईँले के गर्न सक्नुहुन्छ, 3645 into 0.3048 into 0.3048। हेर्नुहोस् सिम्पली तपाईँले कति लेख्न सक्नुहुन्छ, 338.63 मिटर स्क्वायर हुन्छ भनेर तपाईँले इजिली भन्न सक्नुहुन्छ क्या। यसै गरी तपाईँले चाहिँ एक बिघामा कति हुन्छ, एक कट्ठामा कति हुन्छ, square feet, metre square easily चाहिँ तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यो दुईवटा मात्र याद गर्ने हो भने यिनीहरू त तपाईँहरूले चाहिँ एक दुईचोटि पढ्दाखेरि पनि याद भइ नै हाल्छ होइन। अब मानौँ कि तपाईँलाई चाहिँ कतै पनि कुनै पनि म्यापहरूमा चाहिँ दिएको छ, मानौँ कि के दिएको छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मानौँ कि तपाईँको कुनै पनि म्यापमा चाहिँ तपाईँलाई यस्तो खालको चाहिँ एरिया दिएको छ क्या, एरिया यसरी दिएको छ होइन। तपाईँले यो चाहिँ कति स्क्वायर फिट हो या कति मिटर स्क्वायर हो भन्ने कुरो चाहिँ तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ कि यो एरिया चाहिँ कति स्क्वायर फिट हो अथवा कति मिटर हो भन्ने कुरो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि पनि तपाईँलाई के चाहिन्छ, यसरी दिएको हुन्छ। एज अ इन्जिनियर तपाईँले चाहिँ यो पढ्न सक्नुपर्छ होइन। यसमा चाहिँ यो भनेको चाहिँ कति एरिया हो होइन, हामीले स्क्वायर फिटमा कति हो भन्ने कुरो तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ होइन, तपाईँले भनिदिनु पर्ने हुन्छ। त्यतिखेर पनि यो कन्भर्जन असाध्यै युज हुन्छ। यो भनेको के हो भन्दाखेरि सुरुको चाहिँ तपाईँले सुरुकोले चाहिँ के रिप्रेजेन्ट गर्छ, रोपनी रिप्रेजेन्ट गर्छ भने यसले के रिप्रेजेन्ट गर्छ, यो भनेको चाहिँ आना हो, यो भनेको के हो, पैसा हो, यो भनेको के हो, दाम हो। अब यसलाई चाहिँ तपाईँलाई चाहिँ यो मात्र याद छ भने यो दुईटा एक आना बराबर 342.25 स्क्वायर फिट हुन्छ भन्ने कुरो तपाईँलाई याद छ भने पनि तपाईँले चाहिँ यस कति एरिया हुन्छ भनेर निकाल्न सक्नुहुन्छ। कसरी भनेर हेर्नुहोस् है, यो भनेको 0 रोपनी हो होइन, हेर्नुहोस् 0 रोपनी, त्यसपछि यो भनेको 4 के हो त हाम्रो आना हो, त्यसपछि 2 के हो हाम्रो पैसा हो होइन, त्यसपछि 0 के भयो हाम्रो दाम भयो। अब यसैलाई तपाईँले के लेख्न सक्नुहुन्छ, 0 रोपनी अब 0 नै भइहाल्यो, प्लस अब एक आनामा कति स्क्वायर फिट हुन्छ, 4 इन्टु हामीले याद गरेका छौँ 342.25 स्क्वायर फिट, अनि प्लस अब 2 इन्टु अब एक पैसामा कति स्क्वायर फिट हुन्छ भन्नुको लागि चाहिएको लागि एक आना भनेको हामीलाई कति पैसा हो त, एक आना भनेको 4 पैसा हो, एक आना भनेको 4 पैसा हो भने हामीलाई यहाँ पनि अब साइडमा गरेर हेर्न सक्नुहुन्छ, एक आना भनेको कति हो हाम्रो 4 पैसा हो, 4 पैसा हो भने तपाईँले हेर्न सक्नुहुन्छ, अघि नै निकालिसक्नुभयो एक आना भनेको 4 पैसा हो। एक आनाको ठाउँमा 342.25 स्क्वायर फिट थाहा छ। एक पैसा भनेको कति भनेको चाहिँ निकाल्दाखेरि 85.56, त्यसपछि 2 इन्टु 85.56 स्क्वायर फिट प्लस अब दाम त 0 दाम छ, 0 मल्टिप्लाई त 0 नै भइहाल्यो। अब यो भनेको कति आउँछ हाम्रो क्यालकुलेटरमा गर्दा 4 इन्टु 342.25 प्लस 2 इन्टु 85.56। यहाँ मैले प्लस चाहिँ गर्न छुटेछु है, ल प्लस गर्दा हेर्नुहोस् 1540.12 आइसकेको छ, 1540.12 स्क्वायर फिट। यसरी तपाईँले इजिली भन्न सक्नुभयो नि त। यो यसको एरिया हेरेर तपाईँले चाहिँ यो चाहिँ कति रहेछ हाम्रो स्क्वायर फिट भनेर यति स्क्वायर फिट भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ यो दुईवटा कन्भर्जन चाहिँ याद छ भने चाहिँ तपाईँले चाहिँ इजिली भन्न सक्नुभयो। यिनीहरू त यादै गर्नु परेन होइन, मैले चाहिँ तपाईँलाई बारम्बार भन्न छु, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ याद होस् भनेर चाहिँ मैले भन्न खोजेको होइन। यसरी चाहिँ तपाईँले चाहिँ इजिली 0 रोपनी 4 आना 2 पैसा यसरी चाहिँ इजिली तपाईँले एक्जाममा सोधेका पनि हुन्छन्, विभिन्न न्युमेरिकलहरूमा पनि सोधेका हुन्छन्, त्यसमा पनि तपाईँले युज गर्न सक्नुहुनेछ यो कन्भर्जन चाहिँ होइन। 0 रोपनी 4 आना 2 पैसा, अब तपाईँको जे पनि दिन सक्छ, मानौ कि 1 रोपनी 4 आना ल 2 पैसा र 1 दाम छ अरे होइन। ल मानौ 1 रोपनीमा कति हुन्छ, 1 रोपनीमा 16 आना हुन्छ, त्यसो भए 16 1 इन्टु एक रोपनीमा 16 आना हुन्छ, 16 आना 16 इन्टु कति भयो, एक आनामा कति हुन्छ 342.25 square feet plus 4 into एक आनामा कति हुने भयो, यो त आना हो, यो रोपनी आना पैसा दाम। यसरी चाहिँ हाम्रो यो एरिया दिएको हुन्छ होइन। हाम्रो म्यापहरूमा पनि हामीले हेर्न सक्छौँ होइन, विभिन्न खालका। त्यसमा अब 4 इन्टु हामीले कति गर्छौँ, एक आना बराबर 342.25 स्क्वायर फिट प्लस फेरि पनि 2 इन्टु कति हुने, यो भनेको त हाम्रो पैसा हो। अब एक पैसा भनेको कति हो त, 342.25 divided by एक आना भनेको हाम्रो 4 पैसा हो, डिभाइडेड बाई 4 यानि कि 85.56 स्क्वायर फिट प्लस अब एक दाम छ। अब एक दाम भनेपछि हामीले कति गर्छौँ, हामीलाई के थाहा छ, एक आना भनेको चाहिँ त हामीले हेरिसकेका छौँ यहाँ। एक आना भनेको हाम्रो कति छ, 4 पैसा हो, अनि एक पैसा भनेको 4 दाम हो। यति कुरा थाहा छ भने अब एक पैसाको ठाउँमा हामीले 4 दाम लेख्न सक्छौँ भने हामी एक आना त्यो एक पैसा बराबर 4 दाम हो भने 4 इन्टु 4 16 भयो। एक आना बराबर हाम्रो कति भयो, 16 दाम, यानि कि 16 दाम हुने भयो होइन। 16 दाम हुने भए अब हाम्रो यो चाहिँ कति हुन्छ भन्दाखेरि एक आनामा कति हुन्छ, 342.25 डिभाइडेड बाई हामी 16 गर्छौँ होइन। यसलाई चाहिँ क्यालकुलेटरमा सल्भ गर्नु तपाईँको स्क्वायर फिटमा एन्सर आउँछ होइन। यसलाई मिटर स्क्वायरमा चाहियो होइन एन्सर। यो एन्सरलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, इन्टु 0.3048। अब दुईचोटि किन गरेको भन्दाखेरि स्क्वायर फिट भनेको फिट स्क्वायर हो, फिट इन्टु फिट होइन। त्यसैलाई चाहिँ 0.3048 गर्नुभयो भने तपाईँको एन्सर केमा आउँछ, यो भनेको मिटर स्क्वायरमा। तपाईँले इजिली चाहिँ जुनसुकै पनि होइन, जुनसुकै पनि तपाईँले चाहिँ रोपनी, आना, पैसा, दाम, कट्ठा, बिग्घाको तपाईँको कन्भर्जन चाहिँ, ल्यान्ड कन्भर्जन चाहिँ इजिली गर्न सक्नुहुन्छ क्या, यो दुईवटा मात्रै याद गर्नुभयो भने। आशा छ यो चाहिँ तपाईँलाई चाहिँ भिडियो चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो होला, मैले भनेको कुराहरू बुझ्नुभयो होला, प्र्याक्टिस गर्नु होला होइन। सजिलो छ, दुईवटा मात्रै याद गर्ने, अरू त यो त याद भइहाल्छ। जस्तो सुकै कन्भर्जन दिए पनि तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। आशा छ यो भिडियो चाहिँ तपाईँलाई चाहिँ मन पर्यो होला। यदि मन परेको छ भने चाहिँ कृपया भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा चाहिँ सेयर गर्नुहोला। म फेरि पनि यस्तो यस्तो नयाँ भिडियो ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.